नेताहरूले
यता बसौँ न, यता बसौँ। सन्चै हुनुहुन्छ?
के छ भन्नु त, कहिले आउनुभयो, कहिले आउनुभयो, के आउनुभयो,
अघि बिहान मात्रै हेर्दै थिएँ तपाईँको। म हिजो आइपुगेको।
के छ धरानतिरको?
हजुर ठिक छ, हजुर ठिक छ।
ठिकठाक छ नि होइन?
हो हल्ला भइ नै रहन्छ धरानमा, हो हल्ला नगरिकन बस्न सकिँदैन।
नमस्ते हजुर। होइन, यो आजभोलि यस्तो सिस्टमले गर्दा
हो हल्ला भइरहन्छ।
अब हामी चाहिँ टाठो भइसक्यौँ, कुरा खुस्काउँदैनौँ होइन। अब कुरा खुस्कायो भने त गइहाल्यो।
उतादेखि मोबाइलले रेकर्ड भइरहेको हुन्छ, यतादेखि रेकर्ड भइरहेको।
सही, यहाँहरूले 7वटा त्यो भइसक्यो। अब हामी यहाँ गफ गरिरहेको हुन्छौँ, न्युयोर्क पुगिसक्यो कुरा।
सातवटा
अनि अब यहाँ
पुगेको।
सर नमस्कार, म मैले मेयर साहब नमस्कार, म वैकुण्ठ महत, मेरो घर चाहिँ
नमस्ते भाइले फोन गरेको, लु भित्र बस्नु आएँ। अनि त्यसले गर्दा बस्नु ल भाइ।
ए हुन्छ हुन्छ सर।
साथीहरू नमस्कार है सबैजनालाई।
त्यसले गर्दा अहिले यो प्रविधिले चाहिँ सिस्टम अलिकति,
नमस्ते वैकुण्ठ सर, नमस्ते। म निराजन ढुङ्गाना।
निराजन घर चाहिँ कहाँ पर्छ?
तर भन्दा त के भनेको छ, अनुमति बिना यो पाइँदैन भन्ने आयो नि भन्दा त होइन डाक्टर साहब?
म के अरे के अहिले चाहिँ म बेजिङमा पिएचडी
यो सभ्य देशको कुरा हो।
अनि हामी पनि अब कहिले सभ्य हुने त डाक्टर साहब?
गर्दैछु।
हामी त म प्रधानमन्त्री भएपछि कि उहाँलाई नै बनाउनु पर्यो, उहाँलाई बनाउनु खोजेको हामीलाई नै खुट्टा आउनु हो। नगर्नु न यसो हर्कजी भनेको पटक्कै मान्नु फेरि त्यसो नगर्नु न।
कहाँ कुट्नु हौ?
तपाईँहरू भनेको त भविष्यको तारा। एउटा त्यो रवि लामिछाने त्यसो गर्दा गर्दै हेर्नु त कहाँ पुग्यो। अब तपाईँ र यहाँको बाँकी छ, तपाईँहरूले पनि बेइमान गर्नुभयो भने सिद्धियो कुरा।
हामी बेइमान चाहिँ गर्दैनौँ, बेइमान गर्दैनौँ हामी।
नगर्नु होला है कुनै हालतमा, गर्नु पक्का हो नि होइन?
खरो बोलिन्छ तर
यति हो हाम्रो लडाइँ, यति हो क्या।
धोका दिइँदैन।
धोका दिनु भएन नि होइन?
तितो तितो बोलेर काम मिठो गर्ने।
हजुर। अब किनभने तपाईँहरू भनेको त व्यक्ति होइन नि त, जनताको पछिल्लो आकाङ्क्षा हो क्या।
तितो तितो।
तपाईँहरू चाहिँ पात्र मात्रै भयो, प्रतिनिधि मात्रै हो। तपाईँहरूको जवाफदेहिता भनेको चाहिँ पछिल्लो आकाङ्क्षालाई कसरी परिणामसम्म पुर्याउने भन्ने हो। जो यहाँका नेताहरूले हामीलाई निराशमा पुर्याएर यस्तो हेर्नु त बाफ्रे, अब त्यहाँ लगेर चोक्टा चोक्टा पारेर काटेर बाथरुममा पुग्दासम्म यो के भएको अमेरिकाले पनि भन्न सक्दो रहेछ। ल उसले त भिसा मात्रै रोक्न सक्दो रहेछ। त्यसरी हत्या गर्नेलाई त आर्मीमै राख्दो रहेछ नि त हरामी त। त्यस्ताले हामीलाई लुटे क्या। ल हेर्नु त, अमेरिकी आर्मीको अधिकारी अरे त्यो चाहिँ।
पनि
ल हेर्नुहोस्,
तर असक्षम भनेर निकालिएको भन्ने हल्ला पनि छ।
अस्ट्रेलियामा त डिपुट गरेर यहाँ पठाउनु पर्छ, यहाँ सुरेन्द्र केसीको भिसा रोकेर हुन्छ? त्यस्तालाई त यही देश ठिक छ नि, यहीँ पठाउनु पर्छ नि। कञ्चनबारीमा पूर्वमा पुर्याएर भाँडा मजाउनु भइहाल्छ नि।
त्यति गरेको भए कमसेकम यो घटना त घट्ने थिएन आज।
कमसेकम ती बहिनी बच्थिन् भन्ने कुरा हो। ल म यता लागेँ, फेरि भेटौँला।
हजुर ए हुन्छ हुन्छ सर, हस्।
अलिक दिन बस्ने,
म भोलि पर्सिसम्म बस्छु।
ल ल भेटौँ न ल।
हुन्छ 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 सर, हस्।
सुरेन्द्र सर, हजुरको 5 मिनट टाइम लिन्छु भरे म।
हजुर भरे, ल ल ल ल।
के अरे?
प्रोफेसर डाक्टर सुरेन्द्र केसी।
हामीसँग हुनुहुन्छ युवा नेता पुन्य गौतम। पुन्य सर, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
कता के गर्दै हुनुहुन्छ हिजो आज निकै कम आउनु थाल्नुभयो मिडियामा?
मेरो आफ्नो व्यक्तिगत पारिवारिक कामहरू छ। अब कतिपय व्यवहारहरू भद्रगोल हुन्छ, त्यो मिलाउनु पर्छ। अब यो मौसम चेन्ज हुन लागेको बेला भाइरल रुवा खोकी आदि इत्यादि, मेरो दिदीलाई पनि भाइरल या डेङ्गु के भएको नि एकदम थला पर्नु हो, उहाँको उपचार आदि इत्यादिले गर्दा केही महत्त्वपूर्ण काम जहाँ म इङ्गेज हुनुपर्थ्यो, भेटघाट गर्नुपर्थ्यो, त्यसमा म जान सकिनँ। मलाई नै त्यसमा पश्चाताप भइरहेछ।
धरानका मेयर हर्क साम्पाङ काठमाडौँ आउनुभयो। हरेक पटक यहाँको भेट चाहिँ मेयर हर्क साम्पाङसँग हुन्थ्यो, तर यो पटक भेट भएन। खास कारण के हो? तपाईँ अलिकति रुष्ट बनेको हो?
होइन, त्यस्तो बिल्कुल होइन।
खास के हो त?
हामी नभेटेरै पनि सुमधुर सम्बन्धको धागोले उनिएका छौँ र हाम्रो सम्बन्ध त्यति कमजोर जगमा छैन जहाँ एक वा दुई भेटले धुमिल ल्याओस्। म भन्छु हाम्रो सम्बन्धलाई, मित्रतालाई यसरी परिभाषा गर्दा पनि फरक पर्दैन। Sweeter than honey, deeper than ocean, higher than mountain. पहाडभन्दा अग्लो, हिमाल सागरभन्दा गहिरो, महभन्दा मिठो सम्बन्धको रूपमा एउटा साथीत्वमा हामी विश्वास गर्छौँ। र मलाई पनि भेटो भेटो लागेकै हो। मलाई पनि मेयर साहबसँग, आदरणीय विकासवादी प्रकृति प्रेमी संस्कृति प्रेमी मेयर साहबसँग भेटौँ, बातचित गरौँ, कुराहरू गरौँ, लेटेस्ट डेभलपमेन्टको विषयमा केही मन खोलेर कुरा गरौँ भन्ने लागेको। मैले अघि तपाईँलाई पेट बोलीमा भनिसकेँ, केही समस्याहरू, केही पारिवारिक कुराहरू। अनि अर्को कुरो मैले सोचेँ, मेयर साहब 2-4 दिन अरू बस्नुहुन्छ, म फ्री हुनेछु अनि भेट्छु भनेर। उहाँको फेरि काठमाडौँ आगमन र बसाइ केवल 2 दिन भयो र तेस्रो दिन उहाँ आफ्नो गृहनगर धरान प्रवेश गरिहाल्नुभयो र त्यसकारण त्यो भेटको चाजोपाजो मिलेन। तर पनि त्यसको क्षतिपूर्ति लिन टेलिफोनमा कुरा गरौँला, आत्मीयता छँदैछ। उहाँप्रति म हमेसा पोजिटिभ छु, उहाँको कामलाई मैले तारिफ गरेकै छु र बाँकी उहाँको काठमाडौँ आएपछिका असाध्यै प्रभावपूर्ण, असाध्यै प्रभावशाली भेटघाटहरू, छलफलहरू, मुभहरूलाई नजिकबाट निहालेको छु। खास गरी तपाईँहरूको मिडिया मार्फत म अपडेट छु,
भनेपछि त्यस्तो खास कारण छैन, तपाईँको आफ्नै पर्सनल व्यस्तताले गर्दाखेरि
केही पनि छैन। एकदम नितान्त आफ्नै पर्सनल काम पऱ्यो।
होइन। कतिपयले के पनि शङ्का गरे भने पुन्य गौतम भनेको पार्टीको मान्छे हो, अनि पार्टीले नभेट भन्यो कि होइन, कतै केही कुरो आयो कि अब्जेक्सन आयो कि भन्ने कुरो पनि चर्चा चल्यो कि यथार्थमा त्यो होइन।
त्यस्तो बिल्कुलै होइन, पार्टीले भनेको पनि छैन, पहिला पनि भनेको छैन, अहिले पनि भन्दैन। त्यति सानो सङ्कीर्ण छाती हुँदैन पार्टीको। एउटा कुरा के विचार गर्नुपर्छ भने नि, जस्तो पार्टी जुनसुकै होस्, कतिपय कुरामा व्यक्तिगत मित्रता प्रभावशाली हुन्छ र कतिपय कुरामा ट्युनिङ मिल्ने हुन्छ। हामी जहाँ रहे पनि आदरणीय मेयर साहबप्रति मेरो विश्वास छ, भरोसा छ, उहाँले राम्रो गर्नुहुन्छ, देश बनाउने उहाँसँग भिजन छ, उहाँ सिंहदरबार पुग्नुपर्छ, यो देशलाई ह्यान्डल गर्नुपर्छ भन्ने कुरोमा मेरो तर्फबाट उहाँलाई आशीर्वचन छँदैछ, प्रेरणा पनि छ मेरो। उहाँलाई हमेसा मैले आजसम्मको इतिहासमा एउटै पनि यस्तो भिडियो छैन, एक लाइन यस्तो छैन जहाँ उहाँलाई असर पर्ने गरी कुरा गरिएको होस्। मैले हमेसा तपाईँका हजारौँ इन्टरभ्यूहरू साक्षी छन् तपाईँहरूको, जहाँ उहाँको तारिफ मात्रै गरेको छु, किनभने तारिफ गर्न योग्य हुनुहुन्छ, उहाँले विकासको काम गर्नुभएको छ।
हो हो हो।
जब जब उहाँमाथि घनघोर सङ्कटको बादलहरू मडराए, जब जब कृत्रिम घेराबन्दीहरू भयो, चाहे खानेपानीको सवालमा, चाहे धर्मको सवालमा, चाहे त्यहाँ अनेक खालका प्रोपोगान्डाहरूको सवालमा, विमानस्थलको सवालमा, मैले खुलेर उहाँको सकारात्मक कामलाई गुड एडमायर गरेको छु, तारिफ गरेको छु र त्यो क्रम जारी नै छ। आज तपाईँको यो क्यामेरामा पनि म यही कुरो भन्न चाहन्छु। र मेरो विशेष जोड के भने उहाँको कुरालाई मैले अति नजिकबाट, जस्तो उहाँको हरेक पोस्टहरू पढ्छु, उहाँले राखेका भिडियोहरू हेर्छु, तपाईँहरूको भिडियो हेर्छु, त्यसकारण मैले उहाँलाई अहिले नभेटे पनि उहाँको निकटै छु र पार्टी उहाँ स्वतन्त्र हुनुहुन्छ, म नेकपा एमालेमा छु। यसको मतलब के हो भने उहाँ एउटा सबैको साझा व्यक्तित्व हो। भोलि पार्टी नै खोल्दा पनि उहाँ राष्ट्रवादी नेताको रूपमा आउनुहुन्छ, इमर्ज गर्नुहुन्छ, उहाँलाई शुभकामना छ।
सद्भाव छँदैछ। जस्तै नि अब हर्क साम्पाङले निकट भविष्यमा पार्टी खोल्दैछन् होइन, यो थाहा भएकै कुरो हो होइन, र एउटा अनुमान गर्न सकिने कुरो पनि हो र थाहा भएको कुरो पनि हो। अब राजनीतिमा हरेक मान्छेसँग प्रतिस्पर्धा हुन सक्छ होइन, मेरो तेरो यो पार्टी त्यो पार्टी भन्ने हुँदैन होइन, कहिले कुन पार्टीसँग प्रतिस्पर्धा हुन्छ, कहिले कुन पार्टीसँग प्रतिस्पर्धा हुन्छ होइन, चुनावी गठबन्धन हुन्छ एउटासँग, फेरि अर्कोसँग प्रतिस्पर्धा हुन्छ, फेरि त्योसँग चुनावी गठबन्धन हुन्छ, अर्कोसँग प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धा हुन्छ नै। भोलि पार्टी खोलेर आउँदाखेरि मेयर हर्क साम्पाङको पार्टीले नेकपा एमालेसँग पनि प्रतिस्पर्धा गर्ने अवस्था आउँछ होइन, पक्ष विपक्ष हुन सक्छ। यो अवस्थामा तपाईँले मेयर हर्क साम्पाङको बढाइ चढाइ गर्दाखेरि होइन, उहाँको चाहिँ नि अलिकति खुलेर प्रशंसा गरिरहँदाखेरि पार्टीलाई पनि त यसको क्षति पुग्ला।
पुग्दैन। किन पुग्दैन भने जस्तो हामी कृष्णप्रसाद भट्टराई किसुनजीको मुक्त कण्ठले तारिफ गर्छौँ नि, उहाँ काङ्ग्रेस हुनुहुन्थ्यो, अहिले बाँचेका दुई चारजना नेतालाई हामी राम्रो भन्छौँ नि त, अथवा इतर पार्टीका नेता राम्रोलाई राम्रो भन्छौँ। हामीले असल व्यक्तिलाई असल भन्न पाउनुपर्छ, यही हो लोकतन्त्र भनेको।
होइन, अब तपाईँको हुन त यहाँले किसुनजीको कुरा गर्नुभयो, नेपाली काङ्ग्रेसलाई खास मान्यता विश्वेश्वर प्रसाद कोइराला हो होइन, विश्वेश्वर प्रसाद कोइरालाको अथवा मदन भण्डारीको जति चर्चा गरिन्छ, जति सबैले आज साझा नेता भनेर मानिन्छ, यी सबै सबै सम्मानहरू चाहिँ मृत्यु पर्यन्त पाउने अथवा दिने चलन छ हाम्रो देशमा होइन। विश्वेश्वर प्रसाद कोइराला पनि जीवित हुँदाखेरि त्यति सम्मान पाएन होला, मदन भण्डारी पनि जीवित हुँदासम्म त्यति सम्मान पाएन होला, र मृत्यु पर्यन्त चाहिँ त्यसरी एउटा सम्मान अथवा प्रशंसा गर्ने चलन छ। यो मात्रै होइन, जीवनकालमा हरेक आम नागरिकले पनि अथवा आम मान्छेले पनि अथवा कुनै नेताले पनि बाचिन्जेल जे जे गर्छ कसैले प्रशंसा गर्दैन, सम्मान गर्दैन त मृत्यु पर्यन्त सम्मान गर्ने चलन छ। त्यस्तै हुने हो कि भन्ने पनि त हो नि त फेरि।
यहाँ अलिकति कुसंस्कार पनि छ। बाँच्दाखेरि सही व्यक्तिको सही मूल्याङ्कन, right man in right place, त्यसलाई सही तारिफ गर्नुपर्छ र उसलाई प्रोत्साहित गर्नुपर्छ भन्ने कुरो छैन। अब मृत्युपछि चाहिँ उसका दुर्गुणहरू पनि छोपिन्छ, तुवालोले छोपिन्छ र उसका सकारात्मक पक्ष मात्रै उजागर गरिन्छ। तर हामी कहाँ पहिला एउटा खालको राजनीतिक संस्कार थियो, जस्तो पुष्पलालजी बाँच्दा बाँचेकै अवधिमा पनि कङ्ग्रेसम्यानहरूले तारिफ गर्थे, जननेता मदन भण्डारीलाई काङ्ग्रेसहरूले पनि तारिफ गर्थे। अहिले चाहिँ संस्कार अलि बिग्रिँदै गयो। अब अलिकति हर्क साम्पाङज्यूमा जोडौँ न, जस्तो उहाँले लोकतन्त्रमा प्रतिस्पर्धात्मक ढङ्गले अगाडि आउँदाखेरि जनताको मत जितेर आउनुहुन्छ भने त हामीले त्यसलाई स्वागत गर्नुपर्छ, होइन? उहाँलाई पार्टी खोल्ने स्वतन्त्रता छ, अलिकति हामीलाई पनि झकझक्याउनुहुन्छ उहाँले, हामीलाई पनि रूपान्तरण गर्ने मौका दिनुहुन्छ र भोलि गर्दै जाँदा लक्ष्य उद्देश्य समान भयो भने आज नभए पनि भोलि एक ठाउँमा आउन सकिन्छ, मोर्चा खोल्न सकिन्छ, सँगै जान सकिन्छ। राजनीति भनेको अनन्त सम्भावनाको खेल हो। आज मन माझामाझ भए पनि भोलि मन मुटु मिल्न सक्छ। त्यसकारण मैले भन्न खोजेको राजनीतिकमा स्थायी शत्रु वा मित्र हुँदैन, त्यो परिस्थितिले तय गर्छ भन्ने कुरो सोह्रै आना साँचो हो। र तपाईँले भने जस्तो नेकपा एमाले अथवा हामीहरू त्यति सङ्कीर्ण छैनौँ जहाँ राम्रो कामलाई राम्रो भन्न नसकियोस्। हामी खुलेर तारिफ गर्छौँ असल कामको, र केही कमी कमजोरी भयो भने औँलाउँछौँ, देवत्वकरण गर्ने कुरा हुँदैन।
तर यो उदारता चाहिँ तपाईँमा देखियो, तर तपाईँहरूको पार्टी नेकपा एमाले चाहिँ यो खासै उदारता देखिएन है। तपाईँको ठुलो छाती छ, तपाईँको यो उदारता देखिएको पनि छ, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्नुहुन्छ, चाहे पक्षको होस् चाहे विपक्षको होस्, होइन? तपाईँले राम्रो काम गरेको छ भने राम्रै गरे भन्दै आउनु भएको छ। मेरो बुझाइमा चाहिँ अथवा मेरो अन्तर्वार्तामा चाहिँ त्यही भन्नुभएको छ, अरूमा के के भन्नुहुन्छ त्यो म बुझ्दिनँ जान्दिनँ। तर तपाईँहरूको पार्टीमा त्यो उदारता खासै मैले भेटाएको छैन है।
त्यो समयक्रम अनुसार ती कुराहरू हुँदै जान्छ। समाज जसरी परिवर्तित हुन्छ नि, पहिला पहिला पार्टी तन्त्र हुँदाखेरि अहिले मान्छेहरूले सोसियल मिडिया मसरुमिङ भयो, धेरै भिडियोहरू आए, मान्छेलाई त्यो भ्रम पर्यो। मलाई सम्झना छ, तपाईँ पनि हुर्किएको समय, हामी पनि हुर्किएको समय असाध्यै रिजिड र कठोर थियो। जस्तो पार्टीगत रूपमा काटाकाट हुन्थ्यो, हिंसा हुन्थ्यो, मान्छे मारिन्थे। अहिले नहुने त होइन, चुनाव ताका हुन्छ। त्यो बेलामा दिनदिनै जस्तो एमाले र काङ्ग्रेसको बिचमा झडप हुने, क्याम्पसमा त तपाईँ कति मान्छेहरू काटिन्थे, मारिन्थे, होइन? पार्टी पार्टी झडप हुने, अनेरा र नेवी सङ्घको बिचमा अथवा मण्डलले र यता बहुदलवादीहरूको बिचमा झडप हुन्थ्यो। त्यो सङ्कीर्णता त बिस्तारै हराउँदै गयो नि त। आज त घुलमिल छ, एमाले काङ्ग्रेस बसेर चिया खान सक्छन्, हर्क साम्पाङज्यू एमाले अथवा जोसुकै बसेर मन माझामाझ गर्न सक्नुहुन्छ। त्यो अनुकूलित हुने परिस्थिति चाहिँ आयो। तर तपाईँले भने जस्तो ठ्याक्कै सम्पूर्ण रूपमा फर्स्ट वर्ल्डको लोकतान्त्रिक चरित्र जस्तो होइन, त्यहाँ चुनावको लागि मात्रै प्रतिस्पर्धा हुन्छ, अरूको बेला साझेदारी हुन्छ, सहकार्य हुन्छ। हामी कहाँ चाहिँ पहिला जस्तो काटामार त छैन, तर हमेसा प्रतिस्पर्धा जस्तो अथवा एकअर्कालाई सिद्धाउने खेल यहाँ चल्छ। यो प्रजातान्त्रिक संस्कार होइन। यो संस्कारबाट हामी अगाडि बढ्न अझै धेरै कोसिस गर्नुपर्छ। र हर्क साम्पाङज्यू जस्ता व्यक्तित्वहरू, युवा उदयमान युवा नेताहरू अहिले जसरी आउनु भएको छ राष्ट्रिय राजनीतिमा सार्थक हस्तक्षेप गर्न, हेर्नुहोस् हरेक समयमा नयाँ नयाँ विचारहरू सोचहरू आउँछ। मलाई जहाँसम्म लाग्छ एउटा मौलिकता उहाँको सोचमा छ। जसरी रबर्ट डी कप्लानले Democratic People's Republic of Korea, DPRK Korea, प्रजातान्त्रिक जनगणतन्त्र कोरियालाई आफ्नै विशिष्टता सहितको जुछे विचारधाराको समाजवाद, न त्यो चिनको जस्तो जनवाद न रसियाको जस्तो समाजवाद, त्यो आफ्नै प्रकारको छ भन्नुहुन्थ्यो जुछे विचारधारा किम इल सुङको। त्यसै गरी हर्क साम्पाङज्यूको पनि मैले के देखिरहेको छु भने श्रम संस्कृति सहितको, प्राकृतिक संरक्षण सहितको, जैविक मानवतावाद सहितको र प्रकृति संरक्षण सहितको, संस्कृति संरक्षण सहितको समाजवाद उहाँको लक्ष्य हुन सक्छ। त्यसले एउटा नयाँ विचार जन्माउँछ। किनभने हामी कहाँ ग्रिन पार्टीहरू छैन। एउटा कुरा ख्याल राख्नु होला, समाजलाई हरियाली बनाउने, प्रकृतितिर फर्किने, जिन्जाक रुसोको मान्यता अनुसार त्यस्तो खालको नयाँ कन्सेप्टको पार्टी आउनुपर्छ। जस्तो रासोपा आयो, के फरक रह्यो त? अब पुरानै बोतलको नयाँ रक्सी भने जस्तो अवस्था देखिएको छ। त्यसकारण त्यसले कुनै नयाँपन ताजगी दिएको छैन। माओवादीले यत्रो जनयुद्ध गरेर झाँसा दियो, परिवर्तन, क्रान्ति, समाजवाद, तर टाई टाई फिस, हात्ती आयो हात्ती आयो फुस्सा।
त्यस कारणले गर्दाखेरि हामी दुई विशाल पार्टीहरू नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई पनि ल है हामी च्यालेन्ज गर्दै आयौँ, तपाईँहरू अझ रूपान्तरित हुनुहोस् भनेर एउटा वाचडगको रूपमा एउटा थर्ड फोर्स उदय हुनु त्यो अवस्था देखिन्छ उदय हुने। त्यसको नेतृत्व हर्क साम्पाङज्यूले गर्न सक्नुहुन्छ, मैले देखिरहेको कुरो त्यही हो।
अब पार्टीको आन्तरिक तयारी स्वरूप नै होला सायद। उहाँले फेसबुक स्ट्याटस मार्फत नै केही जानकारी गराउनु भएको छ। काठमाडौँमा केही सम्पर्कको लागि व्यक्तिको फोन नम्बरहरू राखेको पाइयो, धरानमा केही व्यक्तिगत फोन नम्बर राखेको पाइयो होइन। यदि कोही इन्ट्रेस्टिङ हुनुहुन्छ भने यो फोन नम्बरमा सम्पर्क गरेर हामीसँग हाम्रो अभियानमा अथवा पार्टी निर्माणको क्रममा जोडिन सक्नुहुन्छ है भनेर उहाँले आह्वान पनि गर्नुभएको छ। अब यसलाई चाहिँ कसरी लिनुभएको छ, कसरी बुझ्नु भएको छ होइन?
एकदम सकारात्मक हो, किनभने लोकतन्त्रमा असल पार्टी जन्मिनुपर्छ। जहाँ असल पार्टी जन्मिन्छ त्यहाँ केही हुन्छ। जस्तो सेबेस्टियन क्रुज पनि त पछि जन्मिया हो, अस्ट्रियाको नेतृत्व गरे। हुन त नकारात्मक उदाहरण हो। सर्भेन्ट अफ पिपुल भन्ने मेगा सिरियलबाट उदाएका भ्लादिमिर जेलेन्स्कीले पनि पार्टी बनाए होइन, पेट्रो पेरिसिनको हराए, तर उनी चाहिँ नेगेटिभिटीबाट जन्मिए। इमरान खानले पनि पार्टी जन्माएरै त्यहाँ नयाँ तेहरिक इन्सान जन्माएरै अगाडि आएका हुन्। त्यसकारण अब हङ्गेरीमा भिक्टर अर्बानको उदय भयो। यस्ता अनगिन्ती उदाहरणहरू छ र मलाई जहाँसम्म लाग्छ उहाँले जुन फोन नम्बरहरू छोड्नु भएको छ, सम्पर्क स्थापना गर्नुभएको छ, यसपटक उहाँको काठमाडौँ भिजिटमा अलिक गहन छलफल भयो जस्तो लाग्छ मलाई। अब मैले त भेट्न पाइनँ, कुरा गर्न पाइनँ।
होइन, थुप्रै थुप्रै व्यक्तित्वहरूसँग भेटघाट भयो होइन। योभन्दा अगाडि अलिकति वैमनस्यता बढेको हो कि भन्ने झन्डै झन्डै लाग्ने होइन। सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र केसीसँग पनि उहाँको भेटघाट भयो। डाक्टर सुरेन्द्र केसी उहाँ होटलमै पुग्नुभयो, मेयर साहब बसेको होटलमै पुग्नु भएको थियो भेट्नलाई होइन। पूर्व मन्त्री गोपाल किराँतीहरू, केशवमान शाक्यहरू लगायत थुप्रै थुप्रैसँग भेटघाट छलफल भएको पाइयो होइन। यो हिसाबले चाहिँ अब पार्टी निर्माणको गति अलिकति तीव्र लिएको हो कि भन्ने पनि देखिन्छ होइन। अब वैचारिक छलफल पछाडि पार्टीको जन्म हुने हो कि अथवा राजनीतिक यात्रा चाहिँ अगाडि बढ्ने हो कि एक ठाउँ भेला भएर अथवा एजेन्डा मिल्ने, विचार मिल्नेसँग चाहिँ सहकार्य हुने हो कि भन्ने पनि देखियो।
अस्ति भर्खर कृष्ण जन्माष्टमी गयो, उहाँले पनि हर्क साम्पाङज्यूले पनि शुभकामना दिनुभएको थियो।
हो हो
भगवान् श्रीकृष्णले श्रीमद् भागवतमा भन्नुहुन्छ, जे भयो राम्रै भयो, जे हुँदैछ राम्रै हुँदैछ, जे हुनेवाला छ त्यो राम्रै हुन्छ, राम्रैको लागि सब कुरो भइरहेछ।
हो
जस्तो उहाँले जुन प्रसव वेदना भोगिरहनु भएको छ जन्माउनु अगाडि, पार्टी जन्माउनु भने चान्चुने कुरो छैन। नेपालमा पार्टी भनेको खर्चका माध्यम भए, समाज रूपान्तरणको औजार हुनुपर्ने, हतियार हुनुपर्ने, तर यिनीहरू चाहिँ जनताको भावना विचार के छ भने यिनीहरू आफूलाई बनाउन, देशलाई होइन आफूलाई बनाउनको निम्ति जन्मिए र पार्टी समाज रूपान्तरणको टुल्स हुन सकेन। यो चाहिँ स्वार्थ समूहको हतियार भयो भन्ने कुरा अहिले आइरहेछ। यो भ्रम चिर्दै अब नयाँ जन्मिएका पार्टी पनि अति करियरिस्ट, महत्त्वकाङ्क्षी, व्यक्तिवादी, एकलकाटे मान्छेबाट जन्मियो, त्यो झन् समाजबाट कट्यो, त्यो झन् उल्फा कुरा गर्ने, अतिरञ्जित कुरा गर्ने, सोसियल मिडियाको दुरुपयोग गर्ने, जनताको भावनामा खेल्ने र आफ्नो स्वार्थ सिद्ध गरेपछि लापत्ता हुने भनेर रविजीलाई हेर्दै यो कुरा भनेका छन्। अब अनेक अनेक काण्डमा मुछिने मान्छेहरूलाई समावेश गर्ने, देशी विदेशी प्रतिक्रियावादी दक्षिणपन्थीहरूसँग पनि सहजै रूपमा आत्मसमर्पण गर्ने प्रवृत्ति नयाँ पार्टीहरूमा हुर्कियो। पुरानाभन्दा पनि नयाँ एकदम पतनशील भए भन्ने कुरो, चाहे सहकारी प्रकरण अरू प्रकरणको कारणले जनता अलिकति झस्क्या छन्। अब मान्छेले वात्तै स्वाट्टै विश्वास गर्ने आधारहरू कम छ, तर पनि हर्क साम्पाङज्यूप्रति एउटा भरोसा छ समाजमा र मलाई जहाँसम्म लाग्छ उहाँले अब भनौँ न, उहाँको एउटा गीत आएको थियो अस्ति, महागायक राजेश पाल राईज्यू, राई इज किङले, तपाईँहरूकैमा हेरेको थिएँ मैले, उहाँकै विषयमा एउटा गीत बनाएको छ। उहाँको अनन्य मित्र हुनुहुन्छ राजेश पाल राईज्यू, एकदमै राम्रो गायक हुनुहुन्छ, उहाँसँग पनि अस्ति भेटघाट भयो। र यो बहुआयामिक चौतर्फी र विविध प्रकारका प्रतिभा र क्षमता भएका गायक, नायक, कलाकार, राजनीतिक कर्मी, विश्लेषक, प्राध्यापक, बुद्धिजीवी, अभियन्ता, समाजसेवी सबैसँग उहाँले जुन युद्ध स्तरमा भेटघाट गर्नुभयो, त्यसबाट उहाँ केही अग्रिम फड्को हान्नको निम्ति, लामो पाइला चाल्नको निम्ति तयार रहेको कुरोको सङ्केत मिल्छ।
मर्निङ सोच दिए हुने बिरुवाको चिल्लो पात भने जस्तो। अब कतिपय मान्छे भङ्ज्या मान्छे नेगेटिभिटी भएकाहरूले सोचे जस्तो हुने छैन। म विश्वस्त छु कि उहाँले गठन गर्नेवाला नयाँ पार्टीमा समावेशिता प्रखर रूपमा उदाउनेछ। सङ्गठनको स्ट्रक्चरै समाजवादी र समावेशी हुनेछ। त्यहाँ सबै जाति, वर्ग, भाषा, लिङ्ग, धर्म, वर्ण, वेशभूषा समेटिनेछ। इन्द्रेणीमय नेपालको चित्र त्यहाँ कोरिनेछ र त्यहाँ अब यसमा आशंका छैन कि उहाँले स्थापना गरेको पार्टीमा उहाँ नै प्रमुख हुनुहुन्छ, यो कुरो लगभग तय छ। अब उही असामान्य स्थिति आयो, उहाँ गणेशमा नै बन्न खोजेको हो भने चाहिँ बेग्लै कुरा होइन।
हो हो
र म किन अध्यक्ष बनौँ, म त सर्वमान्य अथवा सबैले आदर कदर गर्ने सम्मानित मान्छे बन्छु भन्ने एउटा खालको उहाँको सोच रहेछ भने त्यो एक्सेप्सनल अपवादको कुरा हो कि।
अर्को कुरो हो।
तर अहिलेसम्मको प्र्याक्टिसले हेर्दा उहाँ नै कार्यकारी प्रमुख हुने ढङ्गले पार्टी जन्मिएला।
अब
र अब अर्को कुरो के छ भने यो समावेशी नेपालमा नि समावेशी किसिमको बाहुन, छेत्री, तामाङ, गुरुङ, राई, मगर, लिम्बू, कोचेमेचे, धिमाल, जिरेल, मधेसी, पहाडी, हिमाली, महिला, आदिवासी, जनजाति, दलित, मधेसी, अल्पसङ्ख्यक सबै समेटिने छन् भन्ने कुरा सोच्दा सोच्दै एउटा अन्यथा के लिनु भएन भने उहाँ माझ किराँतमा जन्मिएको, के अरे किराँत प्रदेशमा जन्मिएको, त्यो ठाउँमा जन्मिएको एउटा होनहार भूमिपुत्र, त्यो पार्टीमा मानौँ राई, लिम्बू वा मङ्गल वर्णका मान्छेको 50% करिब करिब अथवा 40-50% उपस्थिति भयो भने पनि त्यसलाई हामीले अन्यथा लिनु हुँदैन। किनभने समावेशी टाइपको पार्टी बन्दा समावेशीको मतलब यो होइन कि तपाईँको प्रतिभा भएका मूलवासी मङ्गलवासीहरूलाई इग्नोर गरौँ भन्ने त होइन नि त, सबैलाई समावेशी गरेर लानुहुन्छ।
हो
अब त्यहाँ स्ट्रक्चरमा राई, लिम्बू आदि इत्यादि अलिक धेरै कमिटीमा देखियो भने ओहो यो त राईवादी पार्टी रहेछ, राई लिम्बूवादी पार्टी रहेछ भनेर पनि भनिदिइहाल्छन्। जतिसुकै राम्रो बनाउन खोजे पनि एकाथरीले कमेन्ट गरिहाल्छन्। त्यसो भए तपाईँहरू मलाई भन्नुहोस् कि हरेक पार्टीमा जातीय विविधता सहितको एउटा समावेशी इन्द्रेणी झल्किन्छ, त यहाँ पनि झल्कियो भने के आश्चर्य हुन्छ भन्ने कुरो चाहिँ मेरो हो।
होइन, यस्तो आरोपहरू त तपाईँले जोडिहाल्नुभयो। जस्तै अहिले केन्द्रीय कमिटीमा हेर्ने हो भने नेकपा एमाले अथवा चाहे नेपाली काङ्ग्रेस, चाहे नेकपा माओवादी केन्द्र, अधिकांश पार्टीमा होइन 90%, 90-95% त ब्राह्मणकै हालीमाली देखिन्छ, त्यसपछि क्षेत्रीयहरू समेटेकै होला, तर त्यहाँ त जातिवादीको आरोप लाग्दैन होइन, यो साझा पार्टी नै भनिन्छ। तर अन्य समुदायले जस्तै राई कम्युनिटीबाट अथवा कुनै कम्युनिटीबाट राई कम्युनिटीको व्यक्तिले चाहिँ त्यहाँ लिडरसिप गरेर अगाडि आएको छ भने उनको नेतृत्वमा बनेको पार्टीहरूले चाहिँ अलिकति बढी सङ्ख्यात्मक हिसाबले, तुलनात्मक हिसाबले त्यहाँ अलिकति बढी भयो भने जातिवादीको बिल्ला भिराउँछन्, त्याग लाउँछन् क्या।
होइन, मूलत पार्टीहरू वर्गीय जगमा उभिनुपर्छ, वर्गीयता नै सर्वोपरि हो। तर हाम्रो समाजको विशिष्टताले जाति समुदायलाई पनि वर्गीय कसीभित्रै राखेर हेर्छ, उत्पीडित जाति उत्पीडित वर्गसँग जोडिन्छ। त्यस कारणले गर्दाखेरि त्यो समावेशितामा तपाईँले भने जस्तो परम्परागत स्थापित पार्टीमा के हुन्छ भने मध्यमवर्गीय नेतृत्व हुन्छ प्राय सबैतिर, यहाँ मात्रै होइन दुनियाँभरि नै एलिटहरू पनि नेतृत्वमा खासै हुँदैनन्, तल्लो वर्ग पनि त्यति समेटिँदैन। मध्यम वर्ग भनेको जहिले पनि बहुसङ्ख्यक जाति र क्षेत्रभित्रबाट समेटिन्छ र चलाख मान्छे समेटिन्छन्। मध्यम वर्गको त्यो पेटी बुर्जुवा क्लासको चिन्तन पनि हुन्छ। अब त्यसबाट परम्परागत स्थापित पार्टीहरू अछुतो छैनन्, माओवादी, एमाले, काङ्ग्रेस। तर हिजोभन्दा आज ड्रास्टिक चेन्ज छ। ठ्याक्कै तपाईँले भनेको भन्दा अलिकति फरक के छ भने अहिले चाहिँ समावेशिताको कलरहरू देखिँदै गएको र चारैतिर समावेशीको एउटा अभ्यास हुँदै गएको देखिन्छ, समानुपातिक सूचीको पनि मेन्टेन भएको देखिन्छ। तर तपाईँले भने जस्तो हामीले म्याक्सिमम् समेट्दाखेरि अहिलेसम्म अब भनौँ न यो जातीय कुरो होइन कि समावेशिताको झल्को दिने गरी यो देशमा राई लिम्बू समुदायबाट राष्ट्रपति प्रधानमन्त्री होस्, यो देश चलाउने अवसर उहाँहरूलाई होस्, उहाँहरू भूमिपुत्र हुनुहुन्छ, देशभक्त हुनुहुन्छ, उहाँहरूले माटोलाई औधी माया गर्नुहुन्छ, संस्कृति प्रेमी हुनुहुन्छ भन्ने दृष्टिकोण त हाम्रो पनि हो होइन। महिला प्रधानमन्त्री हुन् भनेर हाम्रो सम्माननीय प्रधानमन्त्री सधैँ अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले भनिसक्नु भएको छ। त्यसैले अब जन्मिनेवाला नयाँ पार्टीको नेतृत्वमा अब उहाँहरू नै आउँदाखेरि त्यसले झन् समावेशिताको एउटा भव्य नमुना पेश गर्छ।
जस्तै अघि यहाँले एउटा प्रसङ्ग झिक्नु भएको थियो, मेयर हर्क साम्पाङको फेसबुक स्ट्याटस हेर्दाखेरि अत्यन्तै घमण्डी हैन, एकल काँटे, अरूको कुरै नसुन्ने, एकोहोरो भेडा भने जस्तो भान हुन्छ, फिल हुन्छ हैन। हैन, किन बोलेको होला, किन लेखेको होला, नलेखेको भए पनि हुन्थ्यो भन्नु। तपाईँले धेरैचोटि हर्क साम्पाङलाई प्रत्यक्ष भेट्नु भएको छ, कुराकानी गर्नुभएको छ। फेसबुकमा लेखे जस्तै मेयर हर्क साम्पाङ एकल काँटे छ, त्यस्तो घमण्डी छ, कस्तो छ ठ्याक्कै तपाईँले देखेको कुरो है?
बिल्कुल फरक छ। उहाँ असाध्यै नरम, नौनी जस्तै नरम, मिजासिलो, व्यवहारिक र मानवीय हुनुहुन्छ। मेरा आफ्ना उदाहरणहरू पनि छन्। उहाँलाई प्रत्येकचोटि भेट्दाखेरि उहाँमा जुन विनम्रता झल्किन्छ, जुन अपनत्व झल्किन्छ, मैले पहिलोचोटि भेट्दै यस्तो लाग्थ्यो कि मानौ हामी वर्षौँसम्म घुलमिल भएका साथी हौँ। मैले पहिला धरानमा भेटेका थिएँ, पछि काठमाडौँमा भेट्दा पनि मलाई त्यही अनुभूति भयो। अस्ति ताका धरान जाँदा पनि उहाँले कहिल्यै यो कुरा गर्नु भएन। म नेकपा एमालेको तर्फबाट उठेको उम्मेदवार सुहाङ नेम्बाङजीलाई जिताउन गएको थिएँ, ओपन सेक्रेट होइन, त्यो सबैलाई थाहा थियो। र उहाँ आफ्नो उम्मेदवारलाई जिताउन, डेकेन्द्रज्यूलाई जिताउनको निम्ति दिलो ज्यान दिएर लाग्नु भएको थियो। हाम्रा आफ्ना उम्मेदवारहरू थिए, तर हामीले यो कुरामा कहिल्यै छलफल गरेनौँ। उहाँले मलाई एक शब्द सोध्नु भएन, मैले पनि उहाँको मान्यता र अडानको विषयमा एक शब्द पनि राखिनँ। त्यहाँ के हुन्छ भने कतिपय कुराहरू राजनीतिक विचार र सङ्कीर्णताभन्दा माथि उठेको हुन्छ र मैले देखेको उहाँ भनेको फर्स्ट अफ अल उहाँभित्र मानवता छ, इन्सानियत भन्छ हिन्दीमा, र त्यो मानवीय गुणले ओतप्रोत हुनुहुन्छ।
विमति हुँदा हुँदै
दोस्रो, अब त्यो बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिँड भने जस्तै सोसियल मिडियामा अलिक कडक तरिकाले दिएन भने मान्छेले ग्रहण गर्दैनन्।
ध्यान आकर्षण हुँदैन मान्छेको।
हो, लोसे पाराको अब त्यो एकदमै तपाईँको के हो के हो त्यो बुझ्दा पनि नबुझ्ने अर्थमा त्यो फर्सीको जरा भन्ने मोहन कोइरालाजीको कविता बुझ्दैन थियो अरे धेरैले। त्यसै गरी अमूर्त किसिमले भनेर हुँदैन, स्ट्रेट फरवर्ड ड्याङ्की ड्याङ भन्नुपर्छ, ड्याङ्की ड्याङ बोल्नुपर्छ, लेख्नुपर्छ।
होइन, सामाजिक सञ्जालमा सबैलाई खुसी पार्ने तरिकाले ल्याङल्याङ गर्यो अथवा लोयल्टी देखायो भने त कसैको ध्यान आकर्षणै हुँदैन हैन।
हेर्नु, नेता भनेको के हुन्छ भने सकेसम्म उसले सर्वजन हितायको मान्यता लिन्छ, तर ऊ गुन्डा, अपराधी, माओवादी, चोर, लफङ्गा, पकेटमार, बलात्कारी, हत्याराको साथी हुन सक्दैन।
हो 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 हो
राष्ट्रघातीको दुश्मन हुन्छ ऊ, बलात्कारी, अपराधी, भ्रष्टहरूको ऊ कट्टर दुश्मन हुन्छ। उनीहरूलाई प्रयोग गर्ने भाषा मिजासिलो हुँदैन, कठोरै हुन्छ। किनभने अपराधी, हत्यारा, लुटेरा, भ्रष्टाचारी, देशद्रोहीहरूलाई ओहो हजुरजी नमस्कार भन्ने त हुँदैन, कडक हुनुपर्छ।
हुँदैन।
तर जो जनताका सेवकहरू छन्, जो देशभक्तहरू छन्, जो इमान्दार छन्, उनीहरूसँग, जनताका मित्रहरूसँग पेस आउने तरिका असाध्यै नरम हुन्छ।
पक्कै पनि नेता भनेको भ्रष्टाचारीहरूको ढाड भाँचिने गरी र गरिब निमुखा असहाय अपाङ्गहरूको हात थाम्ने गरी हैन, उनीहरूको चाहिँ सहारा बन्ने गरी उठ्नु पर्यो, दिनु पर्यो।
हर्क साम्पाङज्यूमा त्यो छ। एक्ज्याक्टली।
मैले यो प्रश्न किन जोडिरहेको छु भन्दाखेरि केही साथीहरूले, हाम्रै मिडियाकर्मी साथीहरूले पनि मलाई अफ the camera के भन्थ्यो भने, होइन हर्क साम्पाङ फेसबुकमा हेर्दा त एकल काँटे एकदम घमण्डी जस्तो लाग्थ्यो, तर प्रत्यक्ष भेट्दा बोल्दा त त्यस्तो रहेन रहेछ, लोयल रहेछ मान्छे होइन, सबैसँग बोल्ने, बसेर खाने, फेसबुकमा जस्तो रहेन रहेछ भन्नु त यहाँ। त्यही भएर यहाँले पनि बारम्बार भन्ने हुन्छ।
होइन, वास्तविक असल मान्छे त्यो हुन्छ। तपाईँलाई म दुई छविका मान्छे समाजमा चिनाउँछु। तपाईँले धेरै सङ्गत गर्नुभएको छ, मेरोभन्दा धेरै मान्छेसँग तपाईँले इन्टरभ्यू गरेर उठबस गर्नुभएको छ। समाजमा दुईटा छविका मान्छे हुन्छन्, एउटा चरम नाटकीय, पर्दामा हेर्दाखेरि ओहो दानवीर कर्ण जस्तो महाबलाद्वी, एकदम नरम होइन, नौनी चाहिँ नरम, कोही लोकदोहोरी चलाउने हुन्छन्, आज यस्तो छ भनेर एकदम भावुक हुन्छन्। अब कोही चाहिँ महादानी, ब्लड मनी तिर्रै मैले ल्याएँ भने जस्तो गरिदिने एक्टरहरू हुन् तिनीहरू, नेता होइनन्। वास्तविक नेता भनेको अर्ग्यानिक हुन्छ। ऊ समाजको जुन परिवेश र वर्गबाट आयो त्यो वर्गप्रति इमान्दार हुन्छ। जस्तो भनौँ न, उत्पीडित वर्गको भाषा चाहिँ मलुवा हुँदैन, रन्दा लगाए जस्तो हुँदैन, त्यो ठेट ग्रामीण अर्ग्यानिक भाषा हुन्छ। हर्क साम्पाङज्यूमा त्यही छ, ममा पनि अलिअलि त्यही छ। मलाई भेट्नेहरू पनि तपाईँ अलि नरम हुनुहुँदो रहेछ, हामीले त एकदम कठोर र कडा सम्झिन्थ्यौँ भन्नुहुन्छ। एउटा कुरा के छ भने इन्द्रजी, जो मान्छेलाई तपाईँले फ्रेममा कडा देख्नुहुन्छ र वास्तविक जीवनमा नरम देख्नुहुन्छ नि, त्यो चाहिँ रियल लिडर हो।
हो, जस्तै फिल्ममा त सुनिल थापा पनि देखिन्छ, राजेश हमाल पनि देखिन्छ होइन?
जो
होइन, सुनिल थापा त्यस्तै क्यारेक्टरमा हुन्छ, हेर्दै डर लाग्छ, यो त रियलमा साँच्चै नै त्यस्तै गर्छ कि होइन, राजसभा साँच्चै त्यस्तै छ कि भन्ने हुन्छ, तर त्यो यथार्थमा त त्यो हुँदैन।
कोही कोही के गर्छन्, तपाईँले वास्तविक जीवनमा भेट्ने बित्तिकै कति हरामखोर रहेछन्, कति फटा रहेछन् भन्ने लागिहाल्छ। म नाम लिन्न, यहाँ पपुलर भएका 5जना मान्छे मैले चिनेको छु यो देशमा, अति पपुलर छन्। पर्दामा हेर्दा दयावन्त, करुणा निधान, तपाईँको उद्धारक जस्तो, देशै बनाउन आए जस्तो। रियल जीवनमा भेट्नुहोस् तीभन्दा कमिना, निच, लफङ्गा, लुच्चा, देशद्रोही कोही पनि पाउनुहुन्न। तर हर्क साम्पाङज्यूको सबभन्दा राम्रो कुरा के छ भने उहाँको दुईटा फेस छैन, कम्पोजिट पोस्चर छैन। यताबाट हेर्दा नारी, यताबाट हेर्दा पुरुष थियो अरे के, अर्धनारीश्वर, एकचोटि एउटा जीव त्यस्तो जन्मियो अरे भने जस्तै पर्दा बाहिर असाध्यै हरामखोर, पर्दाभित्र जब मिडियामा आउँछ त्यो असाध्यै देवता जस्तो लाग्ने यी छलकारी मान्छे चाहिए होइन। रासोपा आज किन अस्वीकृत हुँदै गयो भने त्यसमा त्यस्तै दोहोरो फेस थियो नि त। बाहिर एकदम समाज उद्धारक जस्तो, एक रुपियाँ नखाने जस्तो, अब भित्रभित्रै बाहिर बाहिर लोकाचार, भित्रभित्र मानाचार रहेछ। त्यसकारण त्यो चाँडै नै जनताको बिचमा अलोकप्रिय हुँदै गयो। अब यहाँ छन् केही त्यस्ता, केही एकदम ठुला सेलिब्रेटी भइखाएका नेता, अति घमण्डी, अत्यन्तै बाहिर बरु क्यामेरामा असाध्यै सज्जन देखिने, घमण्डी, अमानवीय, एकलकाटे चाहिँ तिनीहरू छन्, स्वार्थी तिनीहरू छन्। तर हर्क साम्पाङज्यू बरु तपाईँले क्यामेरामा अलिक आत्मस्वाभिमानी देख्नुहुन्छ, व्यक्तिगत व्यवहारमा उहाँभन्दा घिउ मान्छे, फाइन मान्छे कोही छैन। म आफू बरु घमण्डी होला, ममा अलिकति अहङ्कार होला, दम्ब होला, मभन्दा हजार गुणा राम्रो मान्छे चाहिँ उहाँ हुनुहुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you sir.
Thank you.